क्यान्सर सर्भाइभ गरिरहेकी श्रीमतीलाई आफू बित्नुभन्दा अगाडि नै अर्को श्रीमती तयार गर्यो भन्ने लाग्छ भन्ने डरका कारण चिमोरियाले आफूले आफ्नो श्रीमतीलाई भेटाउन नसक्ने तर्क गरेको उनले भिडियोमा बोलेकी छिन्।
उसलाई चाहिँ म मर्नुभन्दा अगाडि नै यसरी केटी तयार पार्यो भनेर हर्ट हुन्छ। त्यसो नगर, बरु म तिमीलाई मेरो फ्यामिलीसँग चिनाउँछु नि त भनेर केटाले त्यो केटीलाई आफ्नो फ्यामिलीसँग चिनाउँछ होइन।
तर उनले आफ्नो परिवारसँग भने चिनाउन सक्ने भन्दै चिमोरियाको परिवारसँग उनले चिनजान भने गराएका थिए। यसै क्रममा उनले कुमार चिमोरियासँग श्रीमतीको मेडिकल रिपोर्ट माग्छन्, तर चिमोरियाले यो प्रमाण भने देखाउन सक्दैन।
त्यो मान्छेसँग उसको श्रीमतीको चाहिँ रिपोर्ट माग्छ क्यान्सरको, त्यो मान्छेले दिन सक्दैन। त्यस पछाडि उसले दिन नसकेपछि त्यो केटीको र त्यो मान्छेको डिस्कस सुरु हुन्छ
र यहीँबाट विवादको सुरुवात हुन्छ। जब तुलसाले काठमाडौँको सातो बाटोमा अटोमोबाइल व्यवसाय गर्दै आएका कुमार चिमोरियालाई फोन गर्छन्, त्यही समयमा गाडीको कारोबार गर्ने क्रममा उनीहरूको बीचमा चिनजान हुन्छ। भैरवाको होटलमा तुलसासँग पुगेका कुमारले तुलसासँग पहिलो भेटमा नै सहमतिमा यौन सम्बन्ध स्थापित गर्छन्। यसरी सुरु भएको थियो कुमार चिमोरिया शङ्कर र तुलसाको प्रेम सम्बन्ध। यसपछि उनीहरूको बीचमा फोनमा सम्पर्क हुन थाल्छ। शङ्करका अनुसार उनीहरू फोनमा प्रेमका कुरा गर्ने, अन्तरङ्ग भिडियो कल गर्ने, साथै फोटो पठाउने काम गर्छन्। केही समयपछि चिमरियाले नै आफूलाई काठमाडौँ बोलाएको र बच्चाको अध्ययन लगायतका सम्पूर्ण आफ्नो खर्च उठाउने कुरा गरेको बयानमा तुलसाले बताएकी छिन्। यसका लागि चिमरियाले बस्नको लागि आफूलाई कोठा खोजिदिएको र व्यवसाय गर्नका लागि पनि केही लगानी समेत गरिदिएको उनले बताएकी छिन्। आफू चिमोरियासँग अघोषित रूपमा श्रीमान श्रीमतीको रूपमा बसेको समेत उनले बताएकी छिन्। यसरी 16 वर्षको उमेरमा नै आफूभन्दा 10 वर्ष उमेरको जेठो केटासँग भागेर विवाह गरेकी उनले 18 वर्षमा एक छोरीलाई जन्म दिएकी थिइन्। उनको जीवन सङ्घर्षका साथ बितिरहेको थियो। कुलतमा फँसेका श्रीमानका कारण बिस्तारै परिवारमा आर्थिक सङ्कट आउँदै गयो। विवाहको 2 सालपछि श्रीमानसँग डिभोर्स गरिन् र माइतीकै छत्रछायामा बस्न थालिन्। यसै क्रममा आमा बुवाको सल्लाहमा पढ्नको लागि भन्दै उनी काठमाडौँ छोरीसहित दिदीसँग बस्न थालिन्। त्यहाँ उनले स्कुलमा पढाउने र होम ट्युसन पढाउने लगायतका थुप्रै काम गरिन्। फेरि 2072 सालमा आएको भूकम्पका कारण उनी माइती गाउँ नै फर्कनु पर्यो। गाउँ फर्केर समेत गाउँका बच्चाहरूलाई ट्युसन पढाउने काम गरिन्। विवाहपछिका हरेक समय आर्थिक कुराको कारण कैयौँ समस्या भोग्नु परेको अनुभव उनीसँग थियो। सङ्घर्षको क्रममा उनले बुटोलमा रहेको एक अटोमोबाइल सोरुममा काम गर्न सुरु गरिन्। रूपमा समेत अति नै सुन्दर तुलसाको पछाडि केटाहरूको लाइन नलाग्ने भन्ने कुरै थिएन। उनी त झनै श्रीमान बिना नै एक छोरीको साथमा थिइन्। मानिसहरूले उनलाई हेर्ने नजर नै फरक हुन्थ्यो। यसै क्रममा उनले बुटोलमा भएको एक घटना यो अन्तर्वार्तामा सुनाएकी छिन्।
दिन त्यहाँको त्यो एमडीले बोलाउनु भयो क्या रुममा। अनि बोलाइसकेपछि तुलसा भन्नुभयो, हजुर भने। अनि तिमी चाहिँ तिम्रो त्यो एक्सपेन्सेसहरू कसरी मेन्टेन गर्छौ भन्नाले त्यो बिचरावाला क्वेसन थिएन कि त्यो एउटा पर्पोज थियो कि भन्नाले उहाँले कसरी सोध्नु भयो त्यो त म फिल गर्न सक्छु नि त। भन्नाले उहाँले त्यो इन्डाइरेक्टली के भन्नुभएको भने be with me as a sexual partner, अनि म चाहिँ तेरो त्यो एक्सपेन्सेसहरू उठाउँछु टाइपको। अनि त्यो कुरा फेस गर्दा होइन सर मलाई त मेरो फ्यामिलीको सपोर्ट छ, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने टाइपले चाहिँ म आफू चाहिँ आफ्नो स्ट्यान्डमा चाहिँ भएँ होइन एउटा।
यसरी यो भिडियोमा हेर्दा प्रष्ट हुन्छ कि उनी पैसाका लागि त्यति धेरै पछि लाग्ने र कुनैसँग शारीरिक सम्बन्ध नै राख्ने मनसायका व्यक्ति छैनन्। उनले चाहेका भए त्यही व्यक्तिसँग त्यही समयमा यो सम्बन्ध स्थापित गर्न सक्ने अवस्था थियो, तर अन्तत उनी जुन कुरा चाहँदैनथिन् त्यही कुरा भयो। तुलसाको सङ्घर्ष र उनको विगत साथै चिमोरियाको पक्षबाट आएको कुरालाई तपाईँले पहिलेको भिडियोमा हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ तुलसा पक्षबाट हालसम्म सार्वजनिक रूपमा आएका कुराहरू। कसरी फसिन् त तुलसा कुमार चिमोरियाको मायामा? जब व्यवसायी कुमार चिमोरियाले उनलाई सहानुभूति देखाए, एक नारीलाई अचम्मको साथ दिने बाचा गरे, काठमाडौँमा राखेर आफू र छोरीका लागि सुन्दर भविष्य हुने विश्वास दिलाए। यसरी हेर्दा चिमोरियाले आफूलाई तुलसाले फसाएको आरोप लगाए पनि कुमार चिमोरियामाथि पनि सजिलै विश्वास गर्ने आधार भने छैन। कुमार चिमोरिया बच्चा थिएनन्, उनी एक सामान्य मानिस मात्र थिएनन्। यसरी हेर्दा उनी पनि तुलसालाई मात्र प्रयोग गर्न चाहन्थे, किनभने तुलसाले उनको आरोपलाई विभिन्न तरिकाले खण्डन गरेकी छिन्। योभन्दा अगाडिको भिडियोमा हामीले चिमोरियाको पक्षबाट आएको विषयलाई विशेष आधार बनाएका थियौँ। आजको यो भिडियोमा हामी तुलसाले बोलेको एउटा भिडियोलाई आधार मान्दै यो भिडियोमा कुराकानी गर्नेछौँ। जब चिमोरिया र तुलसा बीचको प्रेम झाँगिँदै गयो, आफ्नो श्रीमतीलाई क्यान्सर भएको झुटो बोली बोलेको तुलसाको मुख्य आरोप छ। श्रीमतीको मृत्यु हुनु अगाडि नै आफूहरू लिभिङमा बस्न चिमोरियाले तुलसालाई प्रस्ताव गरेका थिए। करोडौँमा खेल्ने व्यापारीहरू यसरी बाहिर लिभिङमा बस्ने प्रचलन आजको नेपाली समाजमा सामान्य बनिसकेको छ। एक भिडियोमा बोल्दै तुलसाले आफूलाई चिमोरियाको प्रस्ताव आएपछि श्रीमतीको वास्तविकताको बारेमा बुझ्ने प्रयास गरेको समेत उनले बताएकी छिन्।
साथीको थ्रुबाट उक्त महिलालाई चाहिँ कन्ट्याक्ट गर्छ होइन। कन्ट्याक्ट गर्दाखेरिमा ऊ महिलाले पनि हो मलाई क्यान्सर भएको भनेर भन्छ।
यसरी बुझ्न प्रयास गर्दा समेत उनको श्रीमतीले समेत आफूलाई क्यान्सर भएको प्रमाणित गर्न नसकेपछि अस्पताल गएको, किमो चढाएको लगायतका कुराहरू गरेर झुटो बोलेको र आफू यो चिमोरियाको दम्पतिको जालमा फसेको उनको मुख्य आरोप रहेको छ। यो विषयमा चिमोरियाको श्रीमतीको समेत मिलेमतो रहेको र योजनाबद्ध तरिकाले आफूलाई फसाइएको उनको भनाइरहेको छ। यस्तै तुलसाले आफूले चिमोरियाको श्रीमतीलाई भेट्न चाहेको र प्रत्यक्ष रूपमा नै उनको श्रीमतीसँग कुरा गर्न चाहेको, तर चिमोरियाले श्रीमतीसँग भेट नगराएको उनले बताएकी छिन्।
चाहिँ म मर्नुभन्दा अगाडि नै यसरी केटी तयार पार्यो भनेर हर्ट हुन्छ, त्यसो नगर बरु म तिमीलाई मेरो फ्यामिलीसँग चिनाउँछु नि त भनेर केटाले त्यो केटीले आफ्नो फ्यामिलीसँग चिनाउँछ होइन।
क्यान्सर सर्भाइभ गरिरहेकी श्रीमतीलाई आफू बित्नुभन्दा अगाडि नै अर्को श्रीमती तयार गर्यो भन्ने लाग्छ भन्ने डरका कारण चिमोरियाले आफूले आफ्नो श्रीमतीलाई भेटाउन नसक्ने तर्क गरेको उनले भिडियोमा बोलेकी छिन्। तर उनले आफ्नो परिवारसँग भने चिनाउन सक्ने भन्दै चिमोरियाको परिवारसँग उनले चिनजान भने गराएका थिए र केही समयपछि तुलसा व्यापारको सिलसिलामा देश बाहिर जान्छन्। यसै क्रममा उनले कुमार चिमोरियासँग श्रीमतीको मेडिकल रिपोर्ट माग्छन्, तर चिमोरियाले यो प्रमाण भने देखाउन सक्दैन। त्यसपछि कुमारमाथि तुलसाको शङ्का अझ धेरै बढ्दै जान्छ।
त्यो मान्छेसँग उसको श्रीमतीको चाहिँ रिपोर्ट माग्छ क्यान्सरको, त्यो मान्छेले दिन सक्दैन।
र यहीँबाट विवादको सुरुवात हुन्छ। चिमोरियाले आफूलाई पैसाको आडमा प्रयोग गरेको कुराले उनको मनमा चिसो पस्छ। घरमा श्रीमती हुँदाहुँदै आफूलाई झुटो बोलेर सम्बन्ध राखेको भन्दै कुमार र तुलसाको अब झगडा सुरु हुन्छ। तुलसाका अनुसार एक दिनको कुरा हो, तुलसालाई विश्वास दिलाउन उनको अगाडि नै चिमोरियाले आफ्नो श्रीमतीलाई फोन गर्छन्। श्रीमतीलाई सोध्छन् कि तिमी किमो चढाउन गयौ? उताबाट उत्तर आउँछ, भोलि जान्छु। फेरि तुलसाले सोध्छिन्, तपाईँको श्रीमतीको किमो चढाउँदा तपाईँ चाहिँ जानु पर्दैन? कुन अस्पतालमा चेक गराइरहनु भएको छ र कुन डाक्टरले उहाँलाई हेर्दै हुनुहुन्छ? यता चिमोरियाले सहजै उत्तर दिन्छन्, भक्तपुरमा उपचार भइरहेको छ, मैले डाक्टरको नाम बिर्सिएँ। उनले भिडियोमा यही कुरा बोलेकी छिन्।
तिमी किमो चढाउन गयौ? त्यो छोरी मान्छेले सहजै भन्छ, होइन भोलि जान्छु। त्यस पछाडि अनि अर्को केटीले सोचे, तपाईँको श्रीमतीको किमो चढाउनलाई हजुर चाहिँ हस्पिटल किन जानुहुन्न त? हजुर जानुभएको छ हस्पिटल, कुन हस्पिटलमा चेकिङ हुँदैछ? भक्तपुरमा। ए कुन डक्टरले? मैले चाहिँ नाम बिर्सेँ।
यसरी श्रीमतीको मुखबाट किमो चढाउन भोलि जाने भनेपछि तुलसालाई अब केही विश्वास भने हुन्छ, तर उनी यो समयमा समेत उनीसँग विश्वस्त भने थिएनन्। उनले चिमोरियाको श्रीमतीको फेसबुक र टिकटक सामाजिक सञ्जाल चेक गर्ने प्रयास गर्छिन्, तर उनको दुवै अकाउन्ट लक देखिन्छ र उनले त्यहाँबाट केही पनि देख्न सक्दैनन्। तर केही समयको प्रयासपछि साथीको माध्यमबाट तुलसाले चिमोरियाको श्रीमतीको टिकटकमा हेर्दा चिमोरियाको श्रीमती एकदमै हाँसी खुसी देखिन्छन्। जति बेला तेस्रो स्टेपको किमो चढाइएको भनेर भनिएको थियो, त्यो मान्छे क्यान्सर पीडित जस्तो मान्छे कसरी यति धेरै खुसी मोडमा हुन सक्छ? अब उनले शङ्करमाथि गरेको शङ्का सत्य भएको ठान्छिन्। अब भने चिमोरिया र तुलसाको झगडा अझ व्यापक रूपमा सुरु हुन्छ। यतिकैमा यो कुरामा ठुलो विवाद आएपछि आफूले श्रीमतीलाई नै प्रत्यक्ष भेटेको बताएकी छिन्। आफू र चिमोरिया बीचको सम्बन्धको बारेमा खुलेर कुरा गर्छिन् र चिमोरियाको श्रीमतीलाई नै अगाडि राखेर सोध्छिन् कि तपाईँलाई साँच्चै नै क्यान्सर भएको हो? यो समयमा उनले भन्छिन्, हो, मलाई क्यान्सर भएको छ। उनका अनुसार तुलसासँगै गएकी अर्की महिलाले तपाईँले त यत्रो किमो चढाए भन्नुहुन्छ, तर पनि तपाईँको एउटा पनि कपाल झरेको छैन। उत्तर आउँछ, कसै कसैको झर्दैन रे।
सबै हुनुभन्दा अगाडि त्यो केटी चाहिँ उहाँ महिलालाई भेट्न घरमा पुग्छ, अगाडि राखेर कुरा गर्छ, तपाईँको श्रीमानको र मेरो यस्तो सम्बन्ध हो, के तपाईँ साँच्चीकै बिरामी हो? केटीले डटेर कुरा राख्न पुग्छ, किनभने जिन्दगीको सवाल छ, दुईटा छोरी मान्छेको, दुईटा बच्चाको। उहाँ म्याडमले हो नै भन्नुहुन्छ घरमा पुग्दासम्म पनि।
त्यसपछि मैले मसँगै जानुभएको एकजना साथी भनौँ दिदीले सोध्नुहुन्छ, बहिनी तपाईँले यत्रो किमो चढाइ भन्नुहुन्छ, तपाईँको त एउटा पनि कपाल झरेको छैन त? उहाँले क्रस क्वेसन गर्नुहुन्छ, कसै कसैको झर्दैन रे भन्नुहुन्छ उहाँले।
यसपछि पनि तुलसा र उनको साथीले यो कुरा पत्याउँदैनन्। तुलसाले बोलेको भिडियोमा उनको साथीले चिमोरियाले उनीमाथि केही लगानी गरेको भए तत्काल फिर्ता गर्न र यो विवादबाट बाहिर आउन सुझाव दिएको उनी बताउँछिन्। यति बेलासम्म तुलसाले आफ्नो तुलसा कलेक्सन ब्रान्ड बनाइसकेकी थिइन्। उनलाई यो झमेलामा पर्नुभन्दा आफ्नो चम्किलो व्यवसायलाई नै अगाडि बढाउनु थियो र चिमोरियाले आफूमाथि गरेको सम्पूर्ण लगानी उनले फिर्ता गर्ने निर्णय गरेको र चिमोरियाको श्रीमतीलाई नै त्यही समयमा उनले आफूले निर्णय लिएको भिडियोमा बोलेकी छिन्। यसको केही समयपछि चिमोरियाको श्रीमतीले मिडियामा आउँछु, विष खान्छु लगायतका कुरा गरेको तुलसाले बोलेकी छिन्। यसपछि मिडियामा आई आफू विरुद्ध प्रचारबाजी गरेको तुलसाको आरोप रहेको छ। यसपछि तुलसाले आफू अदालत जाने र अदालतबाटै न्याय खोज्ने निर्णय गरिन्। यसरी उनको इच्छा थियो कि अदालतमा नै पुगेर मुद्दा लड्न पाऊँ। उनको प्रश्न यो छ कि चिमोरियाको श्रीमतीलाई त्यस्तो के बाध्यता पर्यो र आफूलाई क्यान्सर पीडित देखाएर अरूलाई फसाउन।
त्यसपछि आफूलाई हुँदै नभएको रोगको नाम दिएर त्यस्तो के चाहिँ बाध्यता आइपर्यो होला कि आफूले आफूलाई चाहिँ क्यान्सर भनेर अरू मान्छेको अगाडि चाहिँ सिम्प्याथी लिनुपर्ने कि के चाहिँ।
यसरी उनले आफूले सञ्चालन गर्दै आएको पसल र घर समेत जिम्मा लगाइसकेपछि त्यही दिन चिमोरियाको श्रीमतीहरूले साथीसँग भेटेर खुसी मनाएको तुलसाले बोलेकी छिन्। यसरी घटनाक्रम विकास हुँदै आजको अवस्थासम्म आइपुगेको तुलसाको भनाइरहेको छ। यसरी आफूलाई श्रीमान र श्रीमती दुवैले नाटक गरेर आफूलाई फसाएको आरोप तुलसाको छ र अन्तमा आफूमाथि बलात्कारको केस गर्न सक्ने भनेर उनीहरू नै पहिला मिडियामा आएर आफूलाई दोषी बनाएको उनले मुख्य आरोप लगाएकी छिन्। यो विषय हाल अदालतमा बहसको विषय बनिरहेको छ। हामीले यो विषयमा यो नै मुख्य दोषी हो भन्ने अवस्था भने छैन। त्यसैले यसबाट मात्र हामीले के सन्देश दिन सकिन्छ भने पैसाको आडमा छोरा मान्छेले सजिलै कसरी एक नारीलाई प्रयोग गर्न सक्छन् र घरमा श्रीमती भएको अवस्थामा पनि धनाढ्य र व्यापारी भन्ने व्यक्तिहरूले सहजै बाहिर पर स्त्रीमाथि लगानी गरेर कसरी फाइदा लिन सक्छन् भन्ने एउटा उदाहरण हो। यदि तुलसा एउटा सामान्य नारी मात्र भएकी भए आजसम्म चिमोरियाले उनलाई पैसाको आडमा मेसिनको रूपमा र सेक्स पार्टनरको रूपमा मात्र प्रयोग गरिरहेको अवस्था हुने थियो। र अर्को कुरा, एक नारीले चाहिन् भने कसरी धनाढ्य र व्यापारी इज्जतदार भनिने व्यक्तिहरूलाई नङ्ग्याउन सक्छन् भन्ने कुराको उदाहरण पनि हो। नारीले आफ्नो सीमा पार गरेको खण्डमा कसरी करोडौँ रुपियाँमा खेल्न सक्छिन् भन्ने एउटा गतिलो सन्देश उनीहरूको यो घटनाले दिएको छ। त्यसैले पैसा र पावरको आडमा कुनै पनि असहाय नारीमाथि खेल्न कसैमाथि अधिकार छैन। यो पैसा र पावर अनि रूप र सौन्दर्यको घमण्ड गर्नेहरूलाई एउटा गतिलो सन्देश पनि हो। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिम समय हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।